रत्ननगर नगरपालिकाको सामाजिक सुरक्षा भत्ता परिचयपत्र नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी सूचना। सामाजिक सुरक्षा भत्ताका लाभग्राहीहरूले आर्थिक वर्ष 2082-83 को साउन 1 गतेदेखि भदौ मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा स्वयं उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचयपत्र नवीकरण गराउनु पर्ने व्यवस्था रहेको जानकारी गराउँदै सम्पूर्ण भत्ताका लाभग्राहीहरूलाई आवश्यक कागजपत्र सहित स्वयं व्यक्ति आआफ्नो वडा कार्यालयमा उपस्थित भई नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। आवश्यक कागजपत्रहरू: राष्ट्रिय परिचय पत्रको फोटोकपी, 90 वर्ष माथिका ज्येष्ठ नागरिक, दलित बालबालिका र पूर्ण अपाङ्गता भएका लाभग्राहीहरूका लागि अनिवार्य नभएको, सामाजिक सुरक्षा भत्ता परिचय पत्रको सक्कल, नागरिकता, बालबालिकाहरूको हकमा जन्मदर्ता प्रमाणपत्र, विधवा महिलाहरूको हकमा पतिको मृत्यु दर्ता र अर्को विवाह नभएको सिफारिस पत्र, 60 वर्ष माथिका अविवाहित महिलाहरूको हकमा हालसम्म अविवाहित रहेको सिफारिस पत्र र सम्बन्ध विच्छेद भई बस्नुभएका महिलाहरूको हकमा सम्बन्ध विच्छेद दर्ता प्रमाणपत्र, सम्बन्धित बैंकको चेकको फोटोकपी, अन्यत्रबाट बसाइसराई आउनेहरूको हकमा बसाइसराई दर्ता प्रमाणपत्रको फोटोकपी। पुनश्च विदेशमा बस्नेको हकमा सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण नहुने तर देशभित्र अर्को स्थानीय तहमा रहेको अवस्थामा नवीकरण अवधिभित्र राष्ट्रिय परिचय पत्र मार्फत बायोमेट्रिक गराई नवीकरण गर्न सकिनेछ। तोकिएको समयमा नवीकरण नभएमा पुनः नयाँ प्रक्रियाबाट जानुपर्नेछ। साथै सो महिनासम्मको भत्ता प्राप्त नहुने र निवेदन दिएको अर्को महिनाबाट मात्र भत्ता प्राप्त हुने जानकारी गराइन्छ। रत्ननगर नगरपालिका सामाजिक सुरक्षा तथा पञ्जीकरण उपशाखा, रत्ननगर, चितवन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।